आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउँदै म आजको कार्यक्रमको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। र आज यो मिथिला नेपाल टेलिभिजनबाट मिथिला स्पोर्ट मार्फत यहाँहरू सामुख हामी आउँदैछौँ। र मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि र सधैँको लागि हो भन्ने हामीले मुख्य उद्देश्यका साथ यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। र सधैँ जसो गरी आज पनि हामीले नयाँ खालको नयाँ अनुभव भएको अतिथिहरूलाई यहाँहरू सामु पस्केका छौँ। र आज त्यसरी नै यस मिथिला स्पोर्ट्समा आइराख्नु भएको छ भारतको सिक्किम स्थित एउटा फुटबल कोच, चिफ फुटबल कोच उहाँ आइराख्नु भएको छ। र उहाँले नेपालको फुटबल र सिक्किमको फुटबलको बीचको सम्बन्ध कस्तो छ, नेपालको फुटबल र सिक्किमको बीचको फुटबलको विकासक्रम कस्तो छ, त्यसको बारेमा पक्कै पनि उहाँले गरेका अनुभवहरू यहाँहरूले पक्कै पक्कै पनि सुन्नुहुनेछ। र उहाँ हुनुहुन्छ नामगेल भुटिया। र नामगेल भुटिया भनेको एउटा फुटबलको नेपालमा चाहिँ नि लामो समय नेपालमा पनि फुटबल खेलेको व्यक्तित्व पनि हुनुहुन्छ। र हालै उहाँ नेपालमा अहिले सिक्किमबाट किन आउनुभयो भन्ने पनि सानो एउटा उहाँको जानकारी मैले यहाँहरूको अगाडि राख्दैछु। र उहाँ नेपालमा अहिले राष्ट्रपति अन्तर्राष्ट्रिय राष्ट्रपति फुटबल कप भइरहेको छ, खेल भइरहेको छ विशेष गरी महिलाहरूको। र उहाँले सिक्किमबाट त्यो एउटा महिला टिमलाई लिएर आइराख्नु भएको छ। र अब म उहाँलाई यस हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। नामगेल भुटिया सर, यहाँलाई स्वागत छ स्टुडियोमा।
स्वागत छ।
हजुर, अब हाम्रो सधैँ जसो गरेर हामीले यस्ता स्पोर्टका कार्यक्रमहरू धेरै चलाउने गरेका छौँ र आज यहाँ आउनुभएको छ। अब यहाँलाई हाम्रो नियमित कार्यक्रम जुन एउटा प्रश्न र यहाँको उत्तर जुन हामीले दिने गर्ने चलन छ र त्यो अनुसार म यहाँलाई एउटा पहिलो प्रश्न राख्दैछु सर, ठिक छ नि होइन?
हजुर,
हजुर। अब ल मैले यहाँलाई के भन्छु भनेदेखि यहाँ नेपालमा आउनुभयो र फुटबल भन्नाले नेपालको तपाईँले भारतको सिक्किममा जुन फुटबल फुटबल कोचको भूमिका खेलिराख्नु भएको छ त्यहाँको बारेमा बताउँदै सिक्किममा विशेष गरेर नेपाली भाषीहरूको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
विशेष त सिक्किमको जुन चाहिँ अब तपाईँले जुन चाहिँ भन्नुभयो है, नेपाली भाषीको जुन चाहिँ, र विशेष हामीले नेपाल सिक्किममा कतिले भन्छन् कि हामीले त्यहाँ हिन्दीहरू पनि बोल्छन्, कुनै के बोल्छ।
हजुर
विशेष हाम्रो सिक्किममा चाहिँ के छ भने आफ्नो आफ्नो एउटा जात, जस्तै नेपा, भुटिया, लेप्चा, आफ्नो आफ्नो थरी थरीका जात छ र उहाँहरूको आफ्नो आफ्नो एउटा भाषा छन् है, त्यो भाषाहरू बोलिन्छन् है।
हजुर
यहाँ पनि तपाईँहरूको कतिजना अब आफ्नो आफ्नो नेवार भाषा केहरू बोलिन्छ र हाम्रो पनि बोलिन्छ, तर हाम्रो चाहिँ एकदमै यो एउटा इन्टरनेसनल भाषा चाहिँ एउटा यो नेपाली अहिले जुन चाहिँ हामीले बोल्दैछौँ यो भाषा नै हामीले युज गर्छौँ त्यहाँ सिक्किममा चाहिँ एकदमै सबैसँग हामी यही भाषा बोल्छौँ र हाम्रो आफ्नो भाषा भुटिया भाषा र जुन चाहिँ लेप्चा भाषाहरू हामी आपसमा है घरभित्रहरू आफ्नो उयसमा यस्तोहरूमा बोलिन्छ र प्रायः
पक्कै हजुर हजुर। भन्नाले आन्तरिक रूपमा चाहिँ नि भुटिया भाषा चल्छ।
लेप्चा भाषा चल्छ त्यहाँ एकदम।
हजुर। अनि दुईजना तपाईँको चाहिँ नि ल मानौ अब गान्तोकको यहाँ चाहिँ नि पश्चिम सिक्किमको मान्छे व्यक्तित्व हुनुभयो र एकजना गान्तोकको मान्छे भेट भयो, नयाँ परिचित भनेर परिचित नभएको दुईजना साथीहरू भेट भयो भने, दुईजना व्यक्तित्वहरू भेट भयो भने, दुईजना मान्छे भेट भयो भने उनीहरूको एक आपसको परिचय कसरी अथवा कुन भाषामा चल्छ?
त्यहाँदेखि अब मैले तपाईँलाई अहिले भनिहालेँ है, अब हामी दुईजनाको भाषा चाहिँ अब जस्तै म एउटा भुटिया भएँ है, तपाईँ एउटा लेप्चा भयो, तर हाम्रोमा यो छैन कि म भुटियाबाट बोलेर लेप्चाबाट उसले एन्सर दिने छैन, तर हामी तपाईँ कहिले आउनुभयो है, तपाईँ सन्चै हुनुहुन्छ हो, कति कामले आउनुभयो भनेर हामीले यही नेपाली भाषा नै त्यहाँ पनि हामी युज गराउँछौँ, यसरी बोल्छौँ।
हजुर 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 हजुर। भनेपछि पुरा सिक्किममा चाहिँ नि को भनौँ न बोलीचालीको भाषा, परिचयको भाषा चाहिँ नि नेपाली भाषा छ भन्ने आशा हो यहाँको
हजुर, एकदम हामी यही बोल्छौँ, नेपाली नै बोल्छौँ है। तर तपाईँलाई मैले अघि नै भनिहालेँ, हाम्रो आफ्नो आफ्नो भाषा संस्कृति छ है, छँदैछ, तर त्यो हामी अब कुन टाइममा बोल्नुपर्ने, कति बेला बोल्नुपर्ने है, आफ्नो चाडबाडमा कुरा घरमा कसरी बोल्नुपर्ने त्यो मात्रै हो।
त छँदैछ। हजुर, ती आन्तरिक हजुर हजुर,
तर हामी घरबाट बाहिर निस्केपछि है र हामी यही भाषालाई हामी प्रयोग गर्छौँ यसरी नेपाली भाषा।
नेपाली भाषा नै बोलिन्छ भन्ने यहाँहरूको।
हजुर,
त्यहाँको चाहिँ विद्यालयमा पनि नेपाली भाषा पनि पढाइन्छ क्यारे, होइन सर?
पढाइन्छ, एकदम पढाइन्छ। नेपाली आफ्नो उयो पनि छ, प्लस हाम्रो लेप्चा ल्याङ्ग्वेज पनि हो, भुटिया पनि पढिन्छ त्यहाँ। सबै आफ्नो आफ्नो जस्तै सुब्बाहरूको ल्याङ्ग्वेज आफ्नो छ, त्यो पनि मातृभाषाहरू उहाँहरू हुन्छ त्यो।
ए हजुर, मातृभाषाहरू, मातृभाषा। ल ठिक छ। अब यहाँ एउटा यो त भयो तपाईँको चाहिँ नि सिक्किमको विशेष गरेर भाषाको अवस्था के छ भन्ने कुरो र यहाँको परिचयको बारेमा भयो। अब हामी जुन प्रसङ्गमा यहाँ आउनुभएको हो हामी त्यतैतिर अब अगाडि बढ्दैछौँ र मैले यहाँलाई दोस्रो प्रश्न गर्दैछु र यहाँ फुटबल कोच विशेष गरेर पश्चिम सिक्किमको फुटबल कोच यहाँ हुनुहुँदो रहेछ र त्यसमा पनि चिफ कोच पनि यहाँ हुनुभएको हुनाले तपाईँले यो अनुभव कति, तपाईँले यो भनौँ न चिफको अनुभव, फुटबल कोचको चिफको अनुभव को समयावधि कति भयो सरको?
विशेष त मैले सायद मेरो केरियरमा है मैले 16 वर्ष मैले एउटा फुटबल एउटा सिक्किम टिमबाट खेलेको है, र मैले आफू खेलेको सिक्किम टिमबाट है, एउटा मैले नेसनल लेभल ठुल्ठुलो यस्तो गोल्ड कपहरू यसरी खेलेर आएको।
ए आफू खेल्नुभयो? हजुर
र विशेष मैले त्यो खेल्दा खेल्दै मैले 16 वर्षको बादमा जुन चाहिँ कोचको रूपमा है र पश्चिम सिक्किम गेल्जिङ वेस्ट सिक्किम पश्चिम सिक्किममा चाहिँ एउटा मैले एउटा एकाडेमी खोलेर विशेष मैले तपाईँलाई अघि पनि भने कि फुटबल एकाडेमी चाहिँ मेरो एक्चुअलमा मेरो बोइसको छन्, केटाहरूको छन्।
हजुर हजुर। ए भन्नाले फुटबल एकाडेमी नै यहाँले खोल्नु भएको छ? ए हजुर हजुर
र यसमा चाहिँ मैले यो जुन चाहिँ अहिले मेरो गर्ल्सको टिमहरू मैले लिएर आएको छु, यो चाहिँ अहिले मेरो त्यहाँ एकाडेमी छैन र आफ्नो आफ्नो जग्गामा छ र उहाँ आफ्नो आफ्नो घर घरमा हुँदा टाइम टाइममा हामीलाई उहाँलाई बोलाएर यसरी हामीले ट्रेनिङहरू गराउँछु है।
हजुर। ए ए
ट्रेनिङ गराएर यसरी कहीँ खेल्नु जानुपर्ने म उहाँहरूलाई स्कुलमा पर्मिसन लिएर है र उयो गरेर हामीले यसरी ट्रेनिङ गराएर लिएर आउँछु। विशेष हामीले यो नानी महिलाहरूलाई यो मैले किन चाहिँ यसरी लिएर हिँड्दैछु भन्दाखेरि उहाँहरू पनि आज यसको चाहिँ हाम्रो खालि केटा बोइसको मात्रै होइन है, हाम्रो एउटा महिलाहरूलाई पनि यसलाई स्पोर्ट्सलाई अगाडि बढाउँ है।
हजुर हजुर, प्लिज प्लिज।
र यसरी जस्तै हामीले अहिले यो प्रधानमन्त्री जुन चाहिँ अन्तर्राष्ट्रिय खेला जुन चाहिँ हुँदैछ यसको लागि हामीले लिएर आएको छौँ है। र यसमा हामीलाई चाहिँ नर्मल हामीले यही टुर्नामेन्टमा हामीले एकैचोटि है यसलाई हामीले अब हामी अहिले चारपल्ट प्रधानमन्त्री कप जुन चाहिँ हुँदैछ त्यसको लागि चाहिँ हामीले अब यो एकै तालमा एक खेप दुई खेपमा यसलाई हामीले जितेर लानुपर्ने छैन र हामीले यो नानीहरूलाई एउटा एक्सपोजर है, उहाँहरूलाई एउटा सिक्नु, गेम सिक्नु, विदेशमा गएर कसरी खेल्नुपर्ने रहेछ, अरूले कसरी खेल्नु पर्दो रहेछ भनेर यो नानीहरूलाई पढाइमा मात्रै होइन है, र पढाइको साथसाथमा यो खेलाहरूलाई पनि अगाडि ल्याउने, उहाँहरूलाई उनीहरूको माइन्डहरू अलिकति माइन्ड प्रिपेरेसन होस् भनेर हामीले यो यसरी टिमहरू लिएर हिँडेको।
प्रधानमन्त्री भने प्रधान सेनापति। हजुर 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 हजुर
र मेरो जुन चाहिँ कोचकोमा अहिले मेरो उयसमा पनि म 8-9 वर्ष पुग्दैछु है, मैले कोचेस गर्दै हिँडेको।
हजुर।
फिलहाल म अहिले आफैले म एउटा सिनियर फुटबल एउटा एबभ 45 एबभ एउटा 50 इयर्सको म टुर्नामेन्टहरू पनि खेलिबस्छु है, अहिले पनि म खेल्छु।
ए अहिले पनि फुटबल खेल्नुहुन्छ?
र त्यसले गर्दाखेरि मैले मेरो यो केरियरमा मैले आज यो नानीहरूलाई यसरी है शिक्षा दिएर उहाँहरूलाई एउटा ट्रेनिङहरू दिए पनि आज कतिवटा कुराहरूमा नराम्रो चिजहरूमा नसालुहरूमा दूर गरौँ भनेर मैले यो अगाडि बढाएर आएको छु।
हजुर हजुर
र यसमा हाम्रो कतिजना नानीहरू राम्रा राम्राहरू हुन्छन् है, उहाँहरूलाई एउटा मौका पाएको छैन, अपर्च्युनिटी पाएको छैन, उहाँहरूले प्लेटफर्म पाएको छैन र यो पाओस् भनेर मैले यो नानीहरूलाई यसरी लिएर अगाडि बढेर हिँड्दैछु।
हजुर, पक्कै पनि पक्कै बढ्दै हुनुहुन्छ भनेपछि अब राज्यले पनि यहाँलाई सपोर्ट गर्ला पक्कै पनि। अब मैले थोरै के गरेँ भने यहाँ पहिला नेपालमा समेत फुटबल खेल्नु भएको हुनाले अब त्यसको बारेमा पनि यहाँले थोरै बताइदिनु होला। अर्को, अनि तपाईँ नेपालमा कति वर्ष फुटबल खेल्नुभयो नामगेलजी?
मैले तपाईँलाई अब नेपालको लागि भन्नुपर्दाखेरि मैले कति वर्षभन्दा पनि मैले 91-92 सालमा 1991मा दशरथ धरङ्गशाला जुन चाहिँ खेला स्टेडियम छ वहाँ मैले बर्थडे कप खेलेको थियो है।
हजुर हजुर हजुर, दशरथ हजुर। ए हजुर हजुर
र 91-92मा मैले सिक्किम टिम है, एउटा सिक्किम टिमको हामी एउटा टोली नै आएर खेलेको थियौँ।
हजुर हजुर
र हामीले त्यो टाइममा हामीले फर्स्ट एउटा काठमाडौँ एउटा दशरथ धरङ्गशालामा ग्राउन्डमा खेल्दाखेरि हामीलाई कस्तो अनुभव भयो भन्दाखेरि र हामीलाई यो जग्गामा खेल्नुको लागि पनि हामीले बहुत अगाडिदेखि नै है सोचेको थिएँ सायद यो जग्गामा हामीले खेल्नु सक्छ भनेर, र हामीले आएर यहाँ 91-92मा खेल्यौँ है। हामीले एकदमै राम्रो गऱ्यौँ। विशेष हामी यो यहाँ म के भन्नु चाहन्छु भने हाम्रो यहाँको जति पनि नेपालहरूको सिनियर प्लेयरहरू हुनुहुन्छ, अहिले टप टप प्लेयर अहिले कोचेसहरू हुनुहुन्छ, चिफ कोचहरू हुनुहुन्छ है। र उहाँहरूसँग हामीले सायद 4-5 जना अहिले फिलहाल म सबै नाम त भन्न सक्दिनँ है। यहाँ हाम्रो जो राजु शाक्य सर, मास्केहरू उहाँहरू हुनुहुन्छ, सायद हामी उहाँहरूसँग है। र हामीलाई अलिअलि याद छ त्यति बेला हाम्रो मनिषा कोइराला उहाँहरू पनि एकदमै स्टार प्लेयर हुनुहुन्थ्यो है। र हामी त सायद अलिकति जुनियरै हुनुहुन्थ्यो त्यति बेला, हामी जुनियरमै थियौँ र हामीले र पनि आएर यहाँ राम्रो गयो है। र त्यसको बादमा हामीले 2 साल 2 खेप खेलेर 91-91 खेलेकोदेखि यता चाहिँ त्यहाँदेखि मैले चाहिँ आएर त्यसको बादमा चाहिँ अब एकैचोटि यसरी म एउटा कोचेसको रूपमा हामीले यसरी टिमहरू लिएर आएको।
आउनुभयो। अब जे होस् यहाँको फुटबलमा लामो अनुभव र एउटा खेलाडीको पनि यहाँसँग अनुभव भयो, अर्को यहाँसँग चाहिँ नि कोचको पनि अनुभव भएको हुनाले अब मैले चाहिँ नि यहाँसँग के एउटा जिज्ञासा राख्न खोजेँ भने तपाईँले पहिला पहिला पनि नेपालको फुटबल खेललाई देख्नुभयो होइन, अथवा लामो समय अनुभव पनि गर्नुभयो, फुटबल नेपालको फुटबल ग्राउन्डमा फुटबल पनि यहाँ खेल्नुभयो र अब अहिलेको नेपालको फुटबलको विकास क्रमलाई यहाँले कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो जुन अहिलेको अवस्थामा?
विशेष मैले त्यो जुन चाहिँ त्यो टाइमको नेपालको जुन चाहिँ फुटबलको थियो त्यो फुटबलको भन्दा चाहिँ मैले अहिले अनुभव गर्दाखेरि चाहिँ अहिले चाहिँ के लाग्छ भने अब समय अनुसारको एउटा फल हुन्छ है। र त्यो टाइमको र अहिलेको टाइममा चाहिँ धेरै डिफ्रेन्ट, धेरै चेन्जेसहरू भएर आएको छ है। र म आशा गर्छु कि अझै पनि हाम्रो नेपालले है, नेपाल फुटबल एसोसिएसनले या नेपालको जति पनि खेलाडीहरू छौँ, जति पनि एकदम टप टप खेलाडीहरू छौँ, क्लबहरू पनि छ है, र उहाँहरूको अझै पनि अघि बढेर जाने राम्रोसँगले है। उहाँहरूको हाम्रो टाइम र अहिलेको टाइममा धेरै अन्तर एकदमै फरकमै जाँदैछ है। र जुन चाहिँ एउटा कुरामा तपाईँले सोध्न के भन्नुभयो मलाई भने एउटा जुनै पनि एउटा कुरा गर्दाखेरि त्यसको एउटा टाइम हुन्छ। टाइम गर्दाखेरि चाहिँ हामीले त्यो चेन्जमा त्यसलाई अलिकति घटी भएर जाने होइन, तपाईँको त्यसलाई अलिकति स्टेप बाई गएर जाने है, यसलाई सिस्टमेटिकले जाने जुनै कुराहरू गर्दा पनि है। र हाम्रो नानीहरू जति पनि खेलाडीहरू छौँ, कतिजना खेलाडीहरू यस्तो हुन्छ, तपाईँलाई मैले अघि भनिहालेँ है, उहाँहरूले एउटा राम्रो मौका पाएको हुँदैन। त्यो मौकालाई निकाल्नुको लागि हाम्रो जति पनि खेलाडीहरू छौँ एकदमै के अरे इन्टरनेसनल खेलाडी या नेसनल खेलाडी होस् जुनै होस्, र हामी एउटा कोचेसको रूपमा भएपछि उहाँहरूलाई त्यो नानीलाई चाहिँ कसरी लिएर आउनुपर्ने, त्यो जग्गामा त्यो जग्गाबाट लिएर चाहिँ कहाँसम्म पुऱ्याउनु पर्ने, त्यसलाई हामीले सबै कुरा सिकाउनु पर्ने। र म विशेष नेपालको जुन चाहिँ खेलाहरूकोमा है पहिला र अहिलेको अन्तरमा चाहिँ अहिले चाहिँ अब एकदमै माथि लेभलमा पुगेको छ है।
ए हजुर हजुर।
खेलाडीहरू पनि एकदमै राम्रो, खेल्नेहरू पनि एकदमै राम्रो है। र यहाँ जति पनि गर्नेहरू पनि एकदम, र पहिला अलिकति त्यही दुःखमा सासमा हुन्थ्यो होला, र त्यसले अहिले स्टेप बाई बढ्दै जाँदैछ।
भन्नाले नेपालको फुटबल खेलको विकसित रूपमा अगाडि बढिराखेको छ भन्ने यहाँको आशय रह्यो।
एकदमै हजुर, मलाई एकदमै
अब यहाँ एउटा अर्को फेरि मैले एउटा अर्को यहाँलाई प्रश्न के गर्न लागेँ भने तपाईँको फुटबल खेल सम्बन्धी लामो अनुभव भएको हुनाले तपाईँका नेपालमा खेल्दाखेरिका साथीहरू हुन्छ नि, मनमा लागेका साथीहरू को बारेमा उहाँहरूको चाहिँ नि भनौँ न तपाईँले चिनेका अथवा चाहिँ तपाईँको मनमा लागेका साथीहरूको बारेमा र उहाँहरूको खेलप्रतिको लगावको बारेमा र उहाँहरूले को इन्ट्रेस्टको बारेमा पनि थोरै कुराहरू राखिदिनुहोस् न तपाईँको पालाको।
होइन, जस्तै मेरो पालोमा जति पनि मसँग खेलेको थिएँ है, मेरो टिममा खेलेको थिएँ अथवा हाम्रो ओपोनेन्ट टिम नेपालका जति पनि थियो, म उहाँहरूलाई के भन्न चाहन्छु भने है, हामीले जति पनि हाम्रो टाइममा भएको कुरा है, जति हाम्रो टाइममा दुःखको घडीमा हामीले चलिरहेको थियो, खेल्यौँ है, र त्यो खेलेको थोतमा हामीले त्यसको एउटा फल पाएर गएको छ है।
हजुर हजुर खेल्यौँ।
र यो फल पनि हामीले आउँदोहरूलाई है आउने जेनेरेसनलाई पनि एकदमै राम्रो पाराले भन्ने गरेर जाने, अगाडि बढ्ने भनेर म उहाँ सबैलाई म मेरो तर्फ आफ्नो पर्सनल तर्फबाट पनि भन्ने है। जति पनि उहाँहरूको अब सबैजनाको नाम भन्नु सकिँदैन, मैले अघि भने, र जति पनि छन् है, र जति पनि यो टिभीको च्यानलको मार्फतमा उहाँहरूले हेर्नुहुँदैछ है, र हामी सब उहाँहरूले सबैले पनि यसलाई हामी सबै भएर उहाँ सबै भएर टिम भएर अगाडि बढेर है आउनेहरूलाई एकदमै राम्रोसँगले अगाडि लाने भनेर बढाउँ भनेर म उहाँहरूलाई यही भन्न चाहन्छु सबै।
हजुर हजुर, त्यही एक दुईजना, दुई चारजना पक्कै पनि बढाउँ। ल, धन्यवाद नामगेलजीलाई। मैले के गरेँ भने यहाँले एउटा टिम लिएर आउनु भएको छ नेपालमा, विशेष गरेर महिला टिम लिएर आउनु भएको छ र त्यसमा विशेष गरी कुन उमेरका खेलाडीहरूलाई यहाँले फोकस गर्न खोज्नु भएको छ, अर्थात् कुन उमेरका खेलाडीहरू, महिला खेलाडीहरू यहाँले नेपालमा लिएर आउनु भएको छ र किन, यसको बारेमा प्रश्न राखिदिनुहोस् न।
विशेष यो जुन चाहिँ महिलाहरूको जुन चाहिँ मैले अहिले टिम लिएर आउँदैछु है, यो टिमले चाहिँ तपाईँले नानीहरूको जुन चाहिँ हाम्रोको उहाँहरूको जुन चाहिँ एजको बारेमा भन्यो भने 13 वर्षदेखि लिएर हाम्रोमा लास्ट 16 वर्षसम्म नानीहरू लिएर आएको छु है, महिलाहरू लिएर आएको छु।
हजुर हजुर, ए ए ए हजुर
र विशेष अब यो उनीहरूलाई चाहिँ हामीले किन यसरी लिएर आएको भन्दाखेरि मैले तपाईँलाई अघिबाट पनि भनिहालेँ कि उहाँहरूको एउटा हाम्रो जुन चाहिँ पश्चिम सिक्किमबाट उहाँहरूको आफ्नो आफ्नो घरहरू सायद तपाईँलाई 4 घन्टा 5 घन्टा 6 घन्टा लाग्ने जग्गामा छ है, एउटा रिमोट एरियामा बस्ने नानीहरू है, राम्रो राम्रो नानीहरू छ।
हजुर
त्यसरी हामीले उहाँहरूलाई चाहिँ यसरी यो टुर्नामेन्टको लागि है यसै जाँदा र यो टुर्नामेन्टको लागि चाहिँ हामीले उहाँहरूलाई किन लिएर आएको र हाम्रोमा किन चाहिँ छैन र उहाँहरूलाई चाहिँ किन लिएर आएको भने उहाँहरूलाई एउटा मौका है, उहाँहरूले एउटा कुनै कुराहरू सिकोस् त्यहाँबाट यो गएर होइन, यहाँबाट यस्तो टुर्नामेन्ट हुँदो रहेछ है, एउटा women's course 7 course international women's football tournament है हुँदैछ यहाँ नेपालमा भनेपछि चाहिँ उहाँहरूलाई पनि के भने हामीले एउटा इन्टरनेसनल टुर्नामेन्ट खेल्नु पाउँदैछु भनेर र उहाँको जति घरका फ्यामिलीहरू पनि छन्, गार्जेनहरू पनि छन्, उहाँहरूले पनि सोच्यो कि मेरो नानी मेरो छोरी त आज यस्तो टुर्नामेन्ट खेल्नु जाँदैछ र उहाँहरूलाई हामीले एउटा मौका दिएको र मौका किन दिएको भने उहाँहरूलाई नै अब आउँदो र यो एज क्याटेगोरीमा चाहिँ उहाँहरूले नै फर्दर है यो सिक्दै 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 गएपछि उहाँ एक दिन माथि लेभलमा पनि पुग्न सक्छ।
हजुर हजुर, प्लिज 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 प्लिज, हजुर हजुर हजुर, पक्कै पक्कै पनि, हजुर
जस्तै हाम्रो नेपालमा पनि महिला फुटबलहरू बहुत है एउटा इन्टरनेसनल लेभलमा छ, सबै यत्रो ठुल्ठुलो टुर्नामेन्टहरू खेलिरहेछ है, नेसनल टिममा छ।
हजुर, प्लिज प्लिज,
र हाम्रोमा पनि हाम्रो सिक्किममा पनि अथवा मैले अहिले पश्चिम सिक्किमको टिम एउटा डिस्ट्रिक्टको टिम लिएर आएको छु र डिस्ट्रिक्टको टिममा पनि तपाईँको अझै सिनियरहरू पनि छ खेल्नेहरू राम्रो, तर हामी यिनीहरूलाई एउटा इन्करेजको लागि लिएर यो चाहिँ अन्डर 16मा हुँदैछ र हाम्रोमा पनि बहुत छ है, एकदम इन्डिया खेलेको प्लेयरहरू पनि छ है, नेसनल खेलेको प्लेयरहरू छ हाम्रोमा एकदमै राम्रा राम्रा बहिनीहरू छन्।
हजुर। यो चाहिँ नि अन्डर 60हरू हुन्। हजुर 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 हजुर, हजुर,
र हाम्रो चाहिँ यो जुन चाहिँ टुर्नामेन्ट छ उहाँहरूको टुर्नामेन्टको टाइममा चाहिँ अलिकति हाम्रो इक्जामिनेसनको टाइमले गर्दाखेरि हामीले राम्रो प्रिपेरेसन गर्नु नसक्दाखेरि है अहिले पनि हामी सिक्किमबाट हिँड्दाखेरि हामी 12 तारिकको दिन हिँडेको माथिबाट है, 13मा निस्केर हामी 14मा हिँडेको, 15मा यहाँ आयो, हामीले 16मा म्याच खेल्नु परिहाल्यो र त्यसले गर्दा हाम्रोमा अलिकति राम्रो कम्ती हजुर राम्रो प्रिपेरेसन नहुँदाखेरि चाहिँ र अलिकति हामीले गेमको पनि अलिकति त्यति राम्रो रिजल्ट गर्नु सकेको छैनौँ र हामी अवश्य हामी खेल्दै जान्छौँ है, कोही एक दिन न एक दिन हामी यो एकदमै सक्सेस सफलता हासिल हामी एकदमै गर्नेछौँ भन्छु।
ए हजुर, ए पर्यो। हजुर, सोचे अनुकूल भएन भनौँ। ए हजुर, पक्कै सफलता हासिल गर्ने,
र अर्को हाम्रो सिक्किमभरिको हामीले एकदमै टिमहरू राम्रोसँगले ल्याउनु पऱ्यो भने यो टुर्नामेन्टमा लिएर आउनु पऱ्यो भने हाम्रोमा एकदम बेटर टिमहरू छ है, एकदम टफ फाइट दिनेहरू टिम छ।
पक्कै पनि, हजुर हजुर हजुर,
त्यसले गर्दा हाम्रो अलिकति समस्याले गर्दाखेरि हाम्रो पश्चिम सिक्किमको नानीहरूलाई अलिकति यो एक्सपोजरको लागि चाहिँ हामीले यसलाई अलिकति फोकस गरेको मात्रै हो है।
ए
र यसमा चाहिँ मेरो आफ्नो यो गर्ल्सलाई मैले अगाडि बढाएर ल्याएको कारण चाहिँ यिनीहरूको महिलाहरूको चाहिँ अलिकति उनीहरूलाई पनि र उनीहरूको पनि आन्तरिक हृदयबाट होस् कि मैले यस्तो टुर्नामेन्ट खेल्यो, हामीलाई फल्नाले गर्दा यसरी जानु पायो भनेर मात्रै हो है।
भनेपछि नेपाली खेलाडीहरू, महिला खेलाडीहरू जुन नेपालमा जुन खाले एउटा तयारी गरिराखेका थिए र यहाँहरूले तयारी अलिकति गर्न नपाएको कुरा गर्नुभयो, थोरै इन्फेरिटी फिल भयो क्या हो नामगेल?
हजुर, मलाई अलिकति त्यो लाग्दछ, एकदमै लाग्दछ।
पक्कै हजुर
तर अब एउटा चाहिँ के हो हजुर, बोल्दै भयो भने के हुँदैछ भने हामीले यो टाइममा टुर्नामेन्ट राखिदिए भने पनि उहाँहरूको पनि मिल्दैन र नमिल्दाखेरि अब हामीले अर्काको नानीहरू पढाइ इक्जामिनेसनको टाइममा अवश्य हामी एक दिन न एक दिन यो हामी सफल छ एकदमै हामीले एउटा अब एकदमै हामी लिन्छौँ।
हजुर पक्कै पनि सफलता हासिल गर्ने नै छौँ। राम्रो गर्छ।
र त्यसले गर्दाखेरि अब यो अपर्चट हुँदाखेरि यसो र पनि हामी अब यसलाई गर्दै जान्छौँ।
हजुर
कसरी भए पनि हामी टिममा एकदम छुट्दैन।
हाम्रो पार्टिसिपेसन छुट्दैन भन्ने यहाँको पक्कै पनि
हामीलाई जबसम्म उहाँहरूले इन्भिटेसन हाम्रो पश्चिम सिक्किमबाट आएर यसरी एउटा पार्टिसिपेट गर्यो भनेर एउटा छ, तर अवश्य हामी एक दिन न एक दिन यो हामी सफल छ एकदमै हामी लिन्छौँ र हामी एकदमै हजुर नहुँदा पनि अर्को वर्ष नभए अर्को
सम्झिराख, पक्कै पनि पक्कै पनि सफलता हासिल गर्ने नै छौँ। पक्कै पनि यहाँको कुनै न कुनै दिन गएर सफल हुनु, हाम्रो पार्टिसिपेसन छुट्दैन भन्ने यहाँको पक्कै पनि
टिममा एकदम छुट्दैन। हामीलाई जबसम्म उहाँहरूले इन्भिटेसन दिन्छौँ हामी त्यतिसम्म हामी आइ नै रहेछु र हामी एक दिन न एक दिन एकदम हामी यसलाई रिजल्ट हामी एकदमै पास एकदम जाने।
सम्झिराख्नुहुन्छ, सम्झिराख्नुहुन्छ पक्कै। हजुर सफलता चुमेर जाने पनि छौँ भन्ने यहाँको पक्कै पनि।
हजुर एकदमै हजुर हामी त्यसमै छौँ एकदमै।
हजुर पक्कै पनि यहाँको कुनै पनि एउटा लक्ष्यमा लागेको मान्छे कुनै न कुनै दिन गएर सफल हुन्छ।
हजुर हजुर
यहाँ पनि सफल हुनुहोस्।
हजुर
हाम्रो यो टेलिभिजन मार्फत पनि हामी यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर
र अब मैले फेरि अर्को यहाँलाई के प्रश्न गर्न खोजेँ भने जस्तै नेपालमा अन्तर्राष्ट्रिय प्रधान सेनापति कप फुटबल जुन भइरहेको छ, यो खेलमा कतिवटा टिमहरू सहभागी भएको छन् र यहाँ त त्योसँग प्रत्यक्ष संलग्न हुनुभएको र कुन कुन देशबाट सहभागिता जनाएको यहाँले पाउनुभयो?
हजुर विशेष यसमा 8वटा
ए टिम चाहिँ 8वटा रहेछ।
टिममा हामी बाहिरबाट जो विदेशबाट बाहिरबाट आएको छ एउटा हामी सिक्किम भए,
हजुर हजुर
यसपालि भुटान टिमलाई इन्भाइट गरेको छ उहाँहरू, भुटान टिम पनि आएको छ है।
ए भुटान पनि आएको।
र भुटान टिम आएको छ र भुटान टिम चाहिँ हाम्रोभन्दा अलिकति उहाँहरूको अलिकति राम्रो, उहाँहरूको एउटा राम्रो ट्रेनिङ गरेर आएको, सायद उहाँको भुटानको एउटा नेसनल टिमै आएको जस्तो लाग्दैछ हामीले हो।
ए हजुर हजुर
र उहाँहरूको सायद हाम्रो नानीहरूभन्दा अलिकति 5-6 वर्ष अगाडि नै छ, अलिकति सिनियरहरू छ उहाँ।
ए
त्यसले गर्दाखेरि
हजुर हजुर। अनि अन्डर 16 भनेपछि त फेरि मिल्छ र नामगेलजी?
होइन, अब हामीले चाहिँ यो चाहिँ एउटा ओपन टुर्नामेन्ट हो।
ए
त्यसले गर्दाखेरि अब हामीले एउटा चाहिँ खेलामा यस्तो हुन्छ, तपाईँको एज चाहिँ अब हेर्दामा मान्छेले सुन्दामा सानो है, खेलामा त अब कहिले जस्तै हाम्रो मेरोमा अहिले 12 वर्षको एउटा बहिनी छन् है, त्यो बहिनीले अहिले आर्मीको यहाँ नेपाल नेसनल टिमहरूसँग खेलिरहेछ।
हजुर खेलिन्। हजुर हो हो 12
भने गेमहरूमा खेल्दाखेरि जुनै पनि एउटा खेल्दा पनि अलिकति आफ्नो एउटा अब टेक्निकले खेल्नु सक्नु पऱ्यो, प्लस अलिकति फिजिकल डोमिनेट है।
पक्कै पनि पक्कै। हजुर हजुर हो।
र जो नानी फिजिकल डोमिनेट चाहिँ कसरी हुन्छ भने अब यसो हेर्दाखेरि पनि छे यो त अलिक सानो रहेछ भनिहाल्छ।
सानो छ, 12 वर्ष भनेको त सानो पनि भयो।
हजुर अलिकति फिजिकल डोमिनेट भयो हामीलाई चाहिँ यो टुर्नामेन्ट
त्यही पनि खेल खेल्न उनलाई धन्यवाद दिनुपर्छ।
खेल्दैछ, उसले खेल्दैछ, उसलाई बिट गरेर पनि लाँदैछ, उसले गोलमा पनि हिर्काउँदैछ है।
हजुर हजुर
र उसले सोच फिल गरेको छुइनँ, आमा मभन्दा ठुलो रहेछ, मभन्दा यत्रो एज रहेछ भनेर फिल गरेको छैन, खेल्दैछ।
भन्ने हामीलाई लागेको मात्रै त्यस्तो लाग्यो।
हामीलाई देख्दा मात्रै त्यस्तो लाग्यो। तर मैले भनेको जुनै पनि गेम खेल्दाखेरि एउटा फिल्डमा निस्किएपछि त्यो फिल गर्नु भएन, आफ्नो मेरो गेम छ, त्यो गेम मैले खेल्नु पर्यो है, त्यसलाई मैले अगाडि बढाउनु पर्यो। त्यसो गर्दाखेरि मैले खेल्नुभन्दा अगाडि हजुरलाई मैले देखेँ, अब म हजुरसँग त खेल्नु सक्दैन भन्नु भएन होइन, तर फिल्डमा निस्केपछि मैले पनि तपाईँको त्यही खुट्टाले खेल्नुपर्ने हो, उहाँहरूले पनि त्यही खेल्छ।
पक्कै पनि हजुर
अलिकति त्यही हो, फिजिकल डोमिनेट हुन्छ भनेर मात्रै हो, नभए गेममा अलिकति सबैको खेला त्यही नै हुन्छ है, कहाँ हान्नुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने हुन्छ, त्यति मात्रै फरक मात्रै हो।
हजुर
तर अब हजुरले सम्झिँदैछ कि यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ किन यो एजमा ल्यायो भनेर बाह्रले भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ है, उहाँहरूलाई पनि एउटा एक्सपोजरको लागि है, एउटा एक्सपिरियन्सको लागि लिएर आएको।
किन 12 वर्ष पक्कै पनि हो पक्कै पनि पक्कै
सायद हामी अब अर्को पालि आउँदाखेरि अलिकति सुधारेर है, अलिकति अलिक ठुलो एज, अलिक मतलब हाम्रो जतिजना अब इक्जामको टाइमहरू नपढ्दाखेरि, कुनै कुरा नपढ्दाखेरि अर्को चाहिँ हाम्रो अलिकति महिलाहरू चाहिँ अलिकति बाहिर इन्डियामा गएर खेल्दैछ है, I league sign गरेको छ, त्यसले गर्दा अलिकति बाहिर पनिबाट छुट्टी नपाउँदाखेरि चाहिँ यो अलिकति उयो भएको र अब त्यही कारणले हामीलाई पनि अलिकति यहाँ टिम राम्रोसँगले उयो गर्नु नसक्दाखेरि चाहिँ ठिकै छ, हामी अब फेरि पनि अघि तपाईँसँग बात भयो है, र आउँदो दिनमा हामी एक दिन न एक दिन सफल पुऱ्याउँछौँ।
सुधारिएर पक्कै हजुर पक्कै पनि सफल हुनु नै र अब मैले टिम र भुटान र पश्चिम सिक्किमबाट आएको कुरा यहाँले जानकारी गराउनु भयो र यहाँले लगभग लगभग एउटा फुटबल कोच, लामो फुटबलको अनुभव भएको व्यक्तित्व भएको हुनाले मैले यहाँसँग के यसो जिज्ञासा मेटाउन खोजेँ भने यहाँ सहभागी टिमहरूमध्ये अहिलेसम्मको खेल यहाँले हेर्दाखेरिमा स्ट्रङ टिम जस्तै भुटानको, पश्चिम सिक्किमको अथवा चाहिँ नेपालको अब कुन रहेछ जस्तो यहाँले चाहिने अनुमान गर्नुभयो, अनुमान बताउन मिल्ला?
हजुर टिम चाहिँ मैले अहिले अनुभव गर्दाखेरि चाहिँ है, अब जस्तै हामीसँगै पढेको टिमहरू छन् है,
हजुर।
एउटा एपिएफ भन्ने टिम है, यहाँका नेपाल आर्म पुलिस के भनिन्थ्यो है, उहाँको एकदमै राम्रो टिम छन्, एकदम स्ट्रङ टिम रहेछ।
ए हजुर हजुर हजुर, आर्म पुलिस फोर्स, हजुर, ए स्ट्रङ छ।
त्यही टिममा चाहिँ तपाईँको 8-9 जना यहाँको नेसनल टिमकोहरू छन् है, नेपालका नेसनल टिमकोहरू छन्।
ए हजुर,
र अर्को चाहिँ तपाईँको जुन चाहिँ उहाँको आर्मीहरूकै जो अर्गनाइजिङ उहाँहरूको टिम छन् र यो दुईवटा टिम चाहिँ यहाँ एकदमै मैले अहिले हेर्दामा चाहिँ एकदम स्ट्रङ टिम छ।
आर्मीको टिम ए स्ट्रङ देख्नुभयो।
मलाई लाग्दछ सायद उहीँ दुईजनै फाइनलमा प्रवेश हुन्छ होला भनेर है। र उहाँ दुईजनामा पनि अझै अलिकति राम्रो चाहिँ यही एपिएफ नै जस्तो लाग्यो मैले हेर्दाखेरि चाहिँ।
हजुर,
हाम्रो अरू पनि टिम राम्रो छ, त्यस्तो छैन, र पनि अब भुटान टिम पनि राम्रो छ, अरू अरू जग्गाबाट जो जो आउनु भएको छ उहाँहरू पनि राम्रै छ।
जस यहाँको अनुभव यहाँले गरेको अनुमानमा चाहिँ नि एपिएफ अलि स्ट्रङ अनि भन्नाले नेपाल आर्मीको टिम पनि स्ट्रङ हो कि जस्तो यहाँलाई चाहिँ लाग्यो।
एकदम आर्मी एकदम स्ट्रङ छ अहिले,
हुन त खेलहरू सकिएको पनि छैन, खेल्दै पनि छन् क्यारे अझै, होइन सर?
खेल्दै हुँदैछन् अहिले, लिग हुँदैछ अहिले नकआउट सुरु भएको, अहिले नकआउट सुरु भएको छैन।
हजुर हो, हजुर। ए नकआउट,
त्यसले गर्दाखेरि हामी त अब हामी लिगमा क्वालिफाई हुनु सकेन, नकआउट राउन्ड पुग्नु सकेन है।
हजुर,
र हाम्रो अब अन्तिम म्याच भोलि एउटा छ है, त्यसले गर्दाखेरि हामी भोलिको म्याच जित्दा पनि हामी क्वालिफाई हुँदैन र त्यसले गर्दाखेरि सायद हाम्रो आज एउटा भुटानको म्याच छन् है, भुटानको म्याच आज म्याच जित्यो भने भुटान नकआउट राउन्डमा उहाँ क्वालिफाई हुनसक्छ।
ए ए ए हजुर, प्रवेश, हजुर,
र अब अहिले खेलको केही भन्नु सक्दैन, अब कति बेला के हुन्छ, खेल हो खेल हो।
खेल हो, खेल हो,
त्यसले गर्दाखेरि अब हामी चाहिँ सायद यो खेलाबाट चाहिँ अहिलेसम्म बाहिर भएको छ है।
हजुर,
र अब यहाँ पनि र लास्ट मैले त्यही तपाईँलाई भनिहालेँ, एपिएफ र आर्मी नै सायद फाइनलमा जाइन्छ होला, एकदमै जान्छ, एकदम हजुर, एकदम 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 हजुर।
जान्छ होला जस्तो लाग्छ यहाँको अनुमानमा चाहिँ नि यो लाग्यो। हजुर, पक्कै पनि। अब यहाँले नेपालका खेलाडीहरूको विशेष अन्डर 16को खेलाडीहरूको खेल पनि हेर्नु, अनि सिक्किमको त यहाँ आफै चाहिने अब चिफ कोच के अरे कोच भएको हुनाले र भुटानका खेलाडीहरूको पनि यहाँले खेल खेल्नुभयो होइन।
हजुर,
अब मैले के जोड्न खोजेँ भनेदेखि नेपालका खेलाडी र सिक्किमका खेलाडीहरू बिचको खेलको बारेमा छोटोमा तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाल र सिक्किमको खेलको बिचमा चाहिँ के भन्न चाहन्छु भने म अलिकति मतलब जस्तै 50मा त 30-20कोमा छन् है अलिकति, र हाम्रो नेपाल टिम अलिकति बेटर टिमै छन् है।
हजुर हजुर, पक्कै,
र हाम्रो नेपालका जुन चाहिँ नेसनल टिमहरू सिक्किममा हाम्रो जुन चाहिँ All India Governors Gold Cup football tournament हुन्छ, यसमा हामी सायद अलिकति त्यति बेला यो सानो सानोमा थिएँ है, र उहाँहरू नेपाल भन्दाखेरि हामी एकदम हेर्नु जान्थेँ है, हेर्नु जान्थ्यो।
हजुर। ए नेपालको खेलाडी भन्नु,
खेलाडी भन्दाखेरि चाहिँ नेपाल भन्दाखेरि चाहिँ एक्साइटेड भइहाल्थ्यो, नेपालको को आउँदैछ, मनिषा हो, को नेपालमा यस्तो हेर्नुपर्छ भनेर।
हजुर हजुर,
र उहाँहरूले बहुत राम्रो पर्फर्मेन्स दिएको छ सिक्किममा है, सिक्किममा आएर नेपालका जुन चाहिँ टिम नेसनल टिमहरू आएर र उहाँहरूले सायद 5-6 पल्ट उहाँहरूले गभर्नर्स गोल्ड कप सिक्किमबाट जितेर ल्याएको छ र नेपालीहरूले, यहाँको नेपालको खेलाडीहरूले।
नेपालीहरूले, नेपाली खेलाडीले, पक्कै, हजुर
र हामी पनि आयो यहाँ खेल्नु, तर हामीले अहिले सिक्किमले चाहिँ यहाँबाट कुनै पनि त्यस्तो जितेर कुनै पनि लगेको छैन है।
हजुर
र हामीले आएर पार्टिसिपेट गर्यो है गर्यो, तर हाम्रो जति पनि नेपाली यहाँका नेपालका नेपालीहरू आएर सिक्किममा खेल्छन्, हामी उहाँहरूलाई एकदमै गर्व मान्छौँ है।
हजुर।
उहाँहरू राम्रो ट्यालेन्ट र उहाँहरूकोमा जति पनि यहाँ बाहिरबाट विदेशको कोचहरू आउँछ उहाँहरूले पनि राम्रो कोच पाइन्छ। र हाम्रो सिक्किममा पनि कोचहरू त्यस्तो विदेशको कोचहरू आइँदैन है। हाम्रै सिक्किमका कोचहरू अहिले हाम्रा राम्रा राम्रा कोचहरू थिइन्, जस्तै हाम्रो मेरै कोच अहिले 3-4 जना सुलेमन लेप्चा हुनुहुन्थ्यो है, अब सर मेरा पालोको जस्तै हङ्गु सर है, नारी भुटिया यस्तोहरू हुनुहुन्थ्यो है।
भनेपछि तपाईँको पालाका, हजुर,
उहाँहरू पनि एकदमै राम्रो कोच, उहाँहरूले नै नेपाल हामीले लिएर आएको हो र उहाँहरू अहिले सायद उहाँ हुनुहुन्न है, स्वर्गवासी बित्नु भएको उहाँहरू।
ए हजुर, बित्नुभयो उहाँहरू, हजुर हजुर,
र उहाँहरूको टाइममा पनि हाम्रो सिक्किम पनि एकदमै राम्रो थियो।
हो,
अझै पनि त्यो मैले अघि तपाईँलाई भन्नुभयो है, एउटा जमाना अनुसार हो, त्यो टाइमको प्लेयर र अहिलेको टाइममा फरक छ।
अहिले हाम्रो सिक्किममा पनि एकदमै राम्रो प्लेयरहरू एकदमै राम्रो जन्मिसकेको छ, खेलाडीहरू जन्मिसकेको छ।
छन्।
जस्तै तपाईँले सुन्नुभएको है भाइचुङ भुटिया है, फर्स्ट इन्डिया क्याप्टेन गरेको हो।
हजुर, भाइचुङ भुटिया हो, ए सिक्किमकै हो।
हजुर, हाम्रो सिक्किमका भाइ हुनुहुन्छ, हाम्रैभन्दा जुनियर भाइ हुनुहुन्छ हो।
ए हजुर हजुर,
र उहाँ एउटा गड गिफ्टले गर्दा उहाँले एउटा इन्डियामा गएर है एउटा इन्डिया क्याप्टेनसिप गर्नुभयो इन्डिया टिमबाट।
पक्कै पनि।
त्यसको बादमा हाम्रो थुप्रोजना त्यसरी सन्जु प्रधान भयो हो, र पनि त्यसरी थुप्रैजना गएको छ।
हजुर
त्यसरी प्राय मेरै आफ्नो मेरो फुटबल आफ्नै मेरो football academy, young boys football academy मेरो छन्, त्यहाँबाट मेरो दुईजना प्लेयर अहिले आइएसएल खेल्नु हुँदैछ, उहाँहरू पनि हो बाहिर इन्डिया टिममा इन्टरनेसनलहरू खेल्दै गर्दा त्यति बेला र अहिलेमा धेरै अन्तर छ है।
हजुर हजुर, अन्तर छ।
त्यसमा अब ट्रेनिङ्सहरू पनि सिस्टमेटिकली गर्दै आयो, त्यसले गर्दाखेरि अहिले चाहिँ एकदम अझै हाम्रो बेटर टिमै छ अहिले पनि एकदमै। अहिले हाम्रो नेपाल र हाम्रोमा पनि मतलब भिडन्त भए पनि त्यति अन्तर हुँदैन है, राम्रोसँग फाइट चाहिँ दिनु सकिन्छ र पनि अलिकति तलमाथि।
हजुर, काउन्टर चाहिँ डरै हुन्छ भन्ने यहाँको कुरा रह्यो पक्कै पनि।
हजुर हजुर, एकदमै डरै हुन्छ एकदमै। हजुर हजुर,
तर तपाईँको चाहिँ प्रतिस्पर्धी अलिकति कमजोर भए पनि खेल हेर्नेलाई र खेल्नलाई पनि त्यति मजा पनि हुँदैन, काउन्टर दिने मान्छे नै खेलाडी नै चाहिन्छ।
मजा आउँदैन। हजुर
अनि मैले थोरै सिक्किमको खेलाडीको बारेमा मैले के भन्न खोजेँ भनेदेखि एकजना हामी पहिला आजभन्दा 10-12 दिन पहिला हामी विश्व शिक्षक सम्मेलनमा हामी नेपालबाट 5-7 जना सरहरू गएका थियौँ, 4-5 जना हामी टिचरहरू गएका थियौँ। अनि त्यो बेला पनि हामी गफ गर्दै जाने क्रममा एकजना रामकुमार बान्तवा भन्ने सर हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभएको थियो सिक्किमको टिम भनेपछि त हामीले एउटा पनि गेम सिक्किम खेल्न आउने रे भनेपछि त हामीले छोड्दै मोरङमा खेल्नुहुन्थ्यो रे, कता उर्लाबाटी साइडतिर कतापट्टितिर हो। अनि उहाँले देख्दाखेरि अब पैसा हुन्थेन, 1 रुपियाँको टिकट काट्नु पर्थ्यो, 1 रुपियाँ पनि पैसा हुन्थेन। म त के गर्थेँ भने अनि अग्लो एउटा ठुलो बरको रुख थियो, म चाहिँ नि त्यो बरको रुखको टुप्पोमा गएर सिक्किमको खेल भनेपछि त मैले कहिले पनि छोड्ने थिइनँ भनेर चाहिँ उहाँले सुनाउनु भएको थियो कि आज बाइचान्स अब लक्किली अब आज हाम्रो सिक्किमको एउटा चाहिँ चिफ कोचसँग भेट भयो, जुन हाम्रो स्टुडियोमा ल्याएर आएर यसरी एक आपसका कुराहरू सेयर गर्ने अवसर पनि मिल्यो। अब मैले यहाँलाई अर्को प्रश्न के गरेँ भने नेपालको फुटबल, नेपालमा रहेका हालका फुटबल खेलाडीलाई भविष्यको बारेमा तपाईँ छोटोमा के भन्न चाहनुहुन्छ?
विशेष अहिले खेल्दै गरेको है जति पनि युवाहरू, जति पनि नयाँ अनुभव नयाँ आउने युवाहरूलाई म के चाहन्छु भने विशेष हामी यो खेलमा ध्यान दिनुको महत्त्व चाहिँ के छ भने है, र आफ्नोमा जुन चाहिँ कला छ है त्यो कलालाई अगाडि फिल्डमा निकाल्ने र विशेष आउने युवाहरूलाई है, हाम्रो जति पनि अहिले खेलाडीहरू खेल्नु हुँदैछ उहाँहरूले चाहिँ एकदमै नयाँ आउने युवाहरूलाई चाहिँ एकदमै राम्रोलाई अगाडि बढाउने है, राम्रो संस्था।
हजुर, तपाईँको लामो अनुभव पनि छ यसको बारेमा। हजुर
अर्को कुरा चाहिँ के छ भने हामीले फुटबल खेल्यो है, एउटा इन्टरनेसनल खेल्यो, नेसनल खेल्यो भनेर हुँदैन, तर सबभन्दा ठुलो कुरा एउटा यो फिल्डमा, यो स्पोर्ट्सको फिल्डमा बसेपछि डिसिप्लिन चाहिँ एकदमै इम्पोर्टेन्ट हो है।
हजुर
र जुन चाहिँ नानीले डिसिप्लिन खेलामा एकदमै राम्रो छ र त्यो नानीको डिसिप्लिन छैन भने त्यो नानी केही हुनै सक्दैन, अगाडि बढ्नु सकिँदैन।
हजुर हजुर हजुर, भनेपछि डिसिप्लिन मेन्टेन गर्नुहोस् है भने।
त्यसले गर्दाखेरि एकदमै डिसिप्लिन मेन्टेन गर्नु पर्यो। र हाम्रो अहिलेको युवाहरू जति पनि खेलाडीहरू छ उहाँहरूले पनि आउने युवाहरूलाई पनि है, युवाहरू होस् या जुन चाहिँ हाम्रो महिलाहरू जति पनि होस् उहाँहरूलाई पनि यो कुराहरूलाई एकदम माइन्डमा हाल्नु पर्यो है। र म ढाडमा एउटा के अरे नेपाल लेखेर है खुइ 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 हिँडेर हुँदैन कि आज त्यो जाने ठाउँमा चाहिँ को आउँदैछ अगाडिबाट है, आफूभन्दा ठुलो को आउँदैछ, आफूभन्दा सिनियर को आउँदैछ, कोच को आउँदैछ, को प्लेयर आउँदैछ भनेर त्यो नानीले जान्नु पर्यो कि वेयर is त्यो मैले स्पोर्ट्सलाई मात्रै रेस्पेक्ट गर्नु भएन होइन।
हजुर हजुर
त्यो जस्तै म हिँड्दैछु, हजुर आउँदैछ भने त मैले हजुरलाई पनि गुड मर्निङ सर है, गुड मर्निङ हजुर भन्नु सक्नु पर्यो।
हजुर हजुर, भन्नाले सिनियरलाई रेस्पेक्ट गर्नुपर्छ।
र जुनियरले पनि सिनियरलाई गर्नु पर्यो
थोरै मैले यसैमा एउटा सानो सानो जिज्ञासा के मेटाउन खोजेँ भने यहाँले यो सुझावको रूपमा भन्नु पक्कै पनि मैले सुझावै मागेको हो, यो अहिलेको खेलबाट केही फिल गर्नुभयो कि?
होइन।
फिल्डबाट भनेको होइन, मैले अब भनेको होइन, सुझाउ मात्रै दिएको।
ए ए ए ए सुझाव मात्रै। हजुर हजुर
जस्तै अब कतिजना छन् त्यस्तो, कतिजना प्लेयरहरू छन् है।
हजुर
अब हामीले त्यसलाई त्यो त्यस्तो छ भन्नु मिलेन, नमिल्दाखेरि चाहिँ त्यो हाम्रो आउने जुन चाहिँ अहिले जसले हाम्रो जति खेलाडीहरू छन् र उहाँहरूले चाहिँ उहाँहरूलाई सिकाउनु पर्यो कि यो चाहिँ यस्तो हो, यो फिल्ड चाहिँ यस्तो हो है। ग्राउन्डमा आइसकेपछि तपाईँको बिहान ग्राउन्डमा पसिसकेपछि त्यो फिल्ड के हो, जस्तै तपाईँको स्टुडियोमा आयो, मैले यो स्टुडियोको के हो, यसको महत्त्व के हो, यो मैले बुझ्नु सक्नु पर्यो। र खेलाडीले जब खेलभित्र पसिसकेपछि त्यो ग्राउन्डभित्र पसेर पसेपछि त्योभित्र चाहिँ के गर्नुपर्छ है, र कसलाई के गर्नुपर्छ, त्योभित्र सबैजना हुन्छ है, ठुलोदेखि लिएर सानोसम्म हुन्छ, त्यसलाई कसरी रेस्पेक्ट गर्नु है, र त्योभित्र राम्रो कुराहरू बोल्नु हुन्छ कि हुँदैन कि त्यो पनि उसले जान्नु पर्यो। त्यो जान्नुको लागि हाम्रो नानीहरूले कति कुराहरू जानेको हुँदैन
यदि खेलमा सफल हुने हो भने यस्ता समग्र जानकारी राख्न आवश्यक छ भन्ने यहाँको सुझाव रह्यो, होइन त नामगेलजी?
भने अगाडि। हजुर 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 हजुर।
हो। अब मैले यहाँलाई लगभग हामी अन्तिम अन्तिमतिर जाँदैछौँ र मैले यहाँलाई अर्को प्रश्न राख्दैछु। जुन अहिले अन्तर्राष्ट्रिय प्रधान सेनापति कप जुन नेपालमा भयो, यसमा पश्चिम सिक्किमको सहभागिता भएको कुरा त हामीले प्रष्टै भइहाल्यो, जुन यहाँ आउनु पनि भयो। अनि यो यहाँ प्रवेश हुनुको मुख्य कारण अथवा जानकारी कसरी यहाँको प्रवेश रह्यो छोटोमा बताइदिनुहोस् न।
होइन, विशेष अब हामीलाई यो जुन चाहिँ टुर्नामेन्ट है, जुन चाहिँ यो गेमको बारेमा विशेष म मेरो एउटा यहीँ एउटा शिशिर भाइ भन्ने हुनुहुन्थ्यो है, र उहाँले चाहिँ के भन्नुभयो भने मलाई एक दिन चाहिँ उहाँसँग अलिकति चिनापर्ची हुँदा फोन टु फोनमा चाहिँ है, हाम्रो यस्तो यस्तो एउटा यहाँ एउटा टुर्नामेन्ट हुन्छ, तपाईँ म इन्भिटेसन गराउँछु, उहाँकोमा गएर तपाईँ टिम लिएर आउनुहोस् भन्दाखेरि चाहिँ म आउँछु एकदमै एकदमै स्योर तपाईँले होइन, उहाँले मलाई इन्भाइट, हामी त अब यही खेलामा होइन आउँछु भन्दाखेरि चाहिँ र उहाँले लु तपाईँ आउनुहोस् एकदम, म यहाँ एकदम कुरा गरेर अन्त त्यहाँ त्यसको बादमा हामीलाई उहाँले इन्भिटेसन पठाउनु भयो।
हजुर हुँदैछ। जो कि फुटबल प्रेमी मान्छे हुँ।
इन्भिटेसनको बादमा हामीले त्यहाँदेखि यो टिम ल्याउनु थालेको र विशेष म जो शिशिर भाइ छ है, उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु।
र शिशिर उहाँ शिशिरजी चाहिँ नि ए हजुर
होइन, आर्मी होइन, उहाँ फाल्टु हो, उहाँ यहीँ हुनुहुन्छ। उहाँ एक्चुअलमा हाम्रो सिक्किममा पनि आइबस्नुहुन्छ है, दार्जिलिङ कालिम्पोङ पनि जाइबस्नुहुन्छ र उहाँले पनि एउटा हाम्रो महिलाहरूले पनि एउटा त्यहाँको एउटा यो टुर्नामेन्ट खेलोस् न, पार्टिसिपेट गरोस् भन्ने उहाँको विचार र उहाँलाई पनि हामी त्यही हाम्रो टोलीले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि आज उहाँले गर्दाखेरि हाम्रो यो टुर्नामेन्ट खेल्नु पाउँदैछ, हाम्रो अवश्य एकदमै पायो है हाम्रो यो नानीहरूले, महिलाहरूले, र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छु है र यस चाहन्छु है।
ए हजुर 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 पक्कै पनि पक्कै पनि हो, पक्कै पनि पक्कै अवसर पाइयो पाइयो हजुर
र यसरी कति कुराहरू अब यो एउटा स्पोर्ट्स फिल्डमा भएपछि है तपाईँ हामीहरू यसरी एउटा भेटघाट भएर है र यस्तो हुँदैछ।
पक्कै पनि
जुनै पनि कुरा स्पोर्ट्स फिल्डमा गइसकेपछि एउटा रिलेसन है, एउटा सम्बन्ध है, एउटा एक अर्कामा चिनाजाना भेटघाटमा है, जस्तै प्लेयरहरू पनि आज योसँग भेट्यो, भुटान टिमसँग भेट्यो, नेपाल टिमसँग भेट्यो, यसो गफहरू गयो, त्यसको सम्बन्ध बढ्दै गयो।
भेट्यो, अझ बढ्दै जाला
यो एउटा फ्रेन्डसिप रिलेसन हो यो स्पोर्ट्स भन्ने कुरा चाहिँ। यसमा हामीले एकदमै एकैचोटि एक्सपेक्ट गर्नु भएन यो टुर्नामेन्ट अहिले हामी उठाएर ल्याउँछु भनेर होइन। यो चाहिँ नानी एउटा खेलाडीसँग एउटा यो परिचय है, एउटा एकदमै यो उनीहरूलाई जान पहिचानको लागि है, कहाँ के हो भनेर यो खास चाहिँ हामीलाई यो इच्छाको लागि।
इच्छाको लागि पक्कै।
हजुर।
अब लगभग पुग्यौँ र यहाँले फुटबलसँग सम्बन्धित धेरै कुराहरू त बताउनु नै भयो, अनुभवहरू बताउनु भयो, अनि नानीहरूको बारेमा बताउनु भयो, आफूले महसुस गरेका कुराहरू बताउनु भयो, सुझाव दिनुभयो, आफ्नो अनुभव अनुसारको सुझाव दिनुभयो, सुख दुःखका कुराहरू यहाँले गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद त हामीले दिनैपर्छ हाम्रो यस मिथिला नेपाल टेलिभिजन अर्थात् एमटिभीबाट। र अब यहाँले धेरै कुराहरू भनिसकेपछि पनि मनमा अन्तिममा हेरि यो चाहिँ नि छुटेछ क्यारे, यो चाहिँ नि म भनौँला अथवा कसैलाई आशीर्वाद दिनुपर्ने, कसैलाई तपाईँको चाहिँ नि भनौँ न केही कुराहरू राखिदिनु पर्ने, त्यस्तो केही छ यहाँको मनभित्र छोटोमा?
धन्यवाद चाहिँ दिन चाहन्छु कि जति पनि हामीलाई अहिलेसम्म यहाँ नेपालमा आएर हामीलाई जसले गाइडहरू गर्नुहुँदैछ है, हामीलाई यो जग्गा यस्तो हो, त्यो जग्गा यस्तो हो, यसरी जाउँ, यसरी गर्नुपर्छ भन्नेहरूलाई सम्पूर्ण नेपालीहरू है, नेपालकाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, विशेष गरेर आर्मीहरूलाई पनि होला।
आर्मीलाई चाहिँ म एकदमै स्पेसल thanks दिनु चाहन्छु है। आज उहाँहरूले यो टुर्नामेन्ट नगर्नु हो भने हाम्रो यो महिला नानीहरूले सायद खेल्नु पाउँथेन होला। र उहाँहरूको चिफ अफ the आर्मीदेखि लिएर कर्नेलदेखि लिएर जति पनि उहाँहरूको मुनिहरूको क्याप्टेन लेफ्टिनेन्ट जति पनि है उहाँहरूको मुनिहरू छ, उहाँहरूलाई हामी पश्चिम सिक्किमको महिला जुन चाहिँ वुमेन्स फुटबल एकाडेमीको तर्फबाट र उहाँहरूलाई पनि एकदमै हजुर एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन अवसर तपाईँहरूलाई दिनुभयो
उहाँहरूलाई हामीलाई एकदमै हाम्रोमा कुनै त्यस्तो प्रब्लम छैन, उहाँहरूले बस्नु खानुदेखि लिएर सबै कुरा दिएको छ। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि नेपालको यो जुनमा फुटबल यहाँले खेल्नुभयो वा त्यहाँ अर्गनाइजर जुन आर्मी थियो त्यहाँबाट त्यहाँहरूले पाउनुभएको सेवा सुविधामा यहाँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तोष, हामी एकदमै उयो सेटिस्फ्याक्सन छु है।
हजुर
र उहाँहरूलाई उहाँहरूको डिसिप्लिन साथमा हामीले बस्नु पाउँदैछौँ हाम्रो नानीहरूले है।
हजुर
र हामी अरू गेममा खेल्नु गएको जस्तो हामीले पाइँदैन र उहाँहरूको शासनमा बस्नुपर्छ।
हजुर
त्यसले गर्दा हामीलाई पनि एकदमै खुसी र हामी एकदम एकदम हामी पश्चिम सिक्किममा त होइन, हामी सिक्किमको तर्फबाट उहाँहरूलाई एकदमै मुरी मुरी
अनुशासित बनायो। धन्यवाद। यस्तै गरेर भन्नाले नेपाली टिमलाई सिक्किममा पनि राम्रो फुटबल चाहिँ आयोजना गरियो भने यहाँले निमन्त्रणा गर्नुहुन्छ?
एकदम हामी 100% उहाँहरूलाई बोलाउँछु, एकदमै बोलाउने। हामी नेपालका टिमहरूलाई आउँछु र आर्मीका टिमहरूलाई पनि हामी त्यसरी हाम्रोमा त्यस्तो एउटा ठुलो राम्रो टुर्नामेन्ट भयो भने हामी उहाँहरूलाई एकदम इन्भिटेसन दिएर हामी एकदमै राम्रो फेसिलिटी दिएर उहाँहरूलाई पनि हामी यो एकदमै क्लोज रिलेसन भयो, अझै पनि राम्रो रिलेसन भएर जान्छ भन्ने
हजुर हजुर, पक्कै पनि पक्कै पनि हुँदै जान्छ। हजुर, अब लगभग अब हामी अन्तिममै गयौँ र यहाँलाई हामी हजुर, अब लगभग अब हामी अन्तिममै गयौँ र यहाँलाई हामी जाँदै गर्दाखेरिमा आउनुभयो एउटा फुटबल खेलाडी, लामो अनुभव बटुल्नु भएको मान्छे।
रिलेसन भएर जान्छ भन्ने।
अब यो मिथिला नेपाल टेलिभिजनको यो स्पोर्ट एपिसोडलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
र विशेष म आजको विशेष धन्यवाद है जो एमटिभी नेपालका है र उहाँको सबैजना टोलीलाई जति पनि हुनुहुन्छ र उहाँ हाम्रो आन्तरिक हृदयबाट र हाम्रा सिक्किमका पश्चिम सिक्किमका फुटबलका टोली सबै टिमहरू र हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
र आउँदो दिनहरूमा पनि यसरी नै कतिवटा कुराहरू हाम्रो सिक्किमबाट आउनेहरूलाई पनि उहाँहरूले यसरी मौका स्टुडियोमा ल्याएर है, एउटा स्टुडियोमा ल्याएर यसरी एउटा मौका दिनुभएकोमा है, आज मैले सायद यो एमटिभीले यति मैले सोचेको पनि थिएन कि यो एउटा स्टुडियोमा आएर मैले एउटा लाइभ टेलिकास्ट गर्नु पाउँछु भनेर है।
भावनाहरू सेयर पक्कै पनि।
र तपाईँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आउँदो दिनहरूमा हाम्रो पश्चिम सिक्किमको हाम्रोबाट पनि तपाईँहरूलाई के सहयोग गर्नुपर्ने, कस्तो पाराले गर्नुपर्ने है, सिक्किममा आएर के गर्नुपर्ने, यो पनि हामी एकदमै तपाईँहरूलाई सहयोग गर्दै र एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि हो, सहयोगका चाहिन्छ,
र जो पनि छुटेको टिम तपाईँहरूले हामीलाई समय दिएर है, समय लिएर हामीलाई यस्तो एउटा स्टुडियोमा ल्याएर एउटा लाइभ टेलिकास्ट दिनुभयो र हाम्रो मेरो आफ्नो विचारहरू राख्नु पायो है।
राख्ने अवसर पाइयो।
र तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यहाँका जति पनि टिमहरू हुनुहुन्छ, डाइरेक्टरहरू हुनुहुन्छ, तपाईँहरू सबैजना जति पनि पत्रकारहरू जति पनि हुनुहुन्छ है, क्यामेराम्यानदेखि लिएर हामी सबैजना एडिटर सर जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हाम्रो यस टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राख्नुभयो, धेरै अनुभवहरू सेयर गर्न पायौँ। र आदरणीय दर्शक वृन्द, यहाँहरूलाई म पुनः नमस्कार गर्दै हामीले यस्ता कार्यक्रमहरू पटक पटक ल्याउनेछौँ र यो मिथिला स्पोर्ट्सले यहाँहरूलाई अहिले हामीले पश्चिम सिक्किमबाट जुन एकजना फुटबल खेलको चिफ कोच हामीले ल्याएर उहाँको विचार हाम्रो टेलिभिजन मार्फत बाहिर ल्याएका छौँ। यहाँहरूलाई उहाँको विचार कस्तो लाग्यो त्यसको बारेमा यहाँले कमेन्ट गरिदिनु होला र कमेन्ट गर्नको लागि हाम्रा युट्युबका दर्शक महानुभावहरूलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जस्तै फेसबुक यो कार्यक्रम फेसबुकबाट पनि जान्छ। फेसबुकका दर्शक महानुभावहरूलाई लाइक र कमेन्ट गरिदिनु होला, जबकि यहाँहरूको एउटा सानो कमेन्ट र लाइकले यो टेलिभिजन र हाम्रो नामगेल भुटिया जस्तो व्यक्तित्वको भनाइ विभिन्न ठाउँहरूमा पुग्छ र त्यस्तै गरेर अनलाइन हेर्नेलाई पनि सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै हामी फेरि यस्तो कार्यक्रमहरू पुनः ल्याउने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। हस्त यहाँहरूलाई नमस्कार गर्दै बिदा हुन्छु र हाम्रो नामगेल सरलाई पनि धेरै धेरै धन्यवाद समय आइदिनु भयो र यहाँ आफ्ना विचारहरू राखिदिनु भयो, हाम्रो टेलिभिजन पनि हेरिदिनु भयो र यसरी नै हाम्रा सहकार्यहरू अगाडि बढुन् भन्ने शुभकामना पनि म पुनः व्यक्त गर्न चाहन्छु।
हजुर, तपाईँ एकदमै धन्यवाद हजुर, एकदमै। हवस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
हस्, ल, धन्यवाद सर।